नयाँ वर्षको अवसरमा तुप्चे काठमाडौँ सेवा समाज र विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाले संयुक्त रूपमा आयोजना गरेको यो कार्यक्रममा म राख्ने अवसर दिनुभएकोमा आजको कार्यक्रम सञ्चालकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अलिकति छेउमा बसेर सुनिराखेको थिएँ, हाम्रो नुवाकोट तुप्चेको हाम्रो आदरणीय व्यक्तित्वहरूले भन्दै हुनुहुन्थ्यो, आहा कति राम्रो साहित्यकारहरू हुनुहुँदो रहेछ, कति राम्रो गायन, कति मिठो शब्द, कति खुसी लाग्यो मलाई। विश्व नेपाली साहित्य महासङ्घ केन्द्र हाम्रो 2010मा स्थापना भएर आजसम्म आउँदा लगभग 26वटा देशमा 38 भन्दा माथि शाखा र उपशाखाहरू गठन गरिसकेको, निरन्तर रूपमा भाषा साहित्यको लागि योगदान दिइराखेको संस्था चलाइरहँदा आज भाषा साहित्यमा आफ्ना कसैले कविता, कसैले यो चाहिँ सुसेली, कसैले के के गाउनु भएको छ, यो गाउँदै गर्दा तपाईँहरूको खुसी देख्दा मलाई मनमा असाध्यै हर्षित भएको छ। यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा कुनै पनि कुरा गर्नु छ भने सुरुवात आफैबाट गर्नु छ भने जस्तै आज तुप्चेमा जन्मिनु भएको हाम्रो विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाका सचिवज्यू हुनुहुन्छ आदरणीय कृष्ण केसी। यो तुप्चे काठमाडौँ सेवा समाजको सचिव र नेपाल शाखा विनेसामाको सचिव, दुवैतिरको सचिव भएकोले पनि होला सायद आज विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाको सचिवज्यू भएकोले नै होला कि संयुक्त रूपमा कार्यक्रम आयोजना भएको छ र यो परिचित हामी पाएका छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएको आदरणीय यो समाजसेवी पनि देखियो र राजनीतिक दल पनि हुनुहुँदो रहेछ, साहित्यकारहरू त वरिष्ठ साहित्यकारहरू हुनु नै हुन्छ। तुप्चेमा जन्मिनु भएको एसएसपी सम्मको आज यो कार्यक्रममा आगमनले हामीलाई अत्यन्तै उत्साहित तुल्याएको छ। आभारी छु उहाँहरूप्रति र हाम्रो आदरणीय व्यक्तित्वहरू जो अगाडि ड्यासमा हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ र पछाडि उपस्थित हुनुभएको सबैमा म विश्व नेपाली साहित्य महासङ्घ केन्द्रको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। भाषा साहित्यले नै रहेछ जोड्ने र आफैले सुरुवात गर्नुपर्ने रहेछ। आज तुप्चेमा जन्मिएर जुन यो कार्यक्रम आयोजना गरेर भाषा साहित्यका सम्पूर्ण व्यक्तित्वहरू जो राष्ट्रिय रूपमा नै विख्यात भइसक्नु भएको, नाम चलाइसक्नु भएको र कोही नेपाल सरकारबाट, कोही विभिन्न सङ्घ संस्थाबाट सम्मानित भइसक्नु भएको व्यक्तित्वहरूलाई आज यहाँ बोलाएर यो भव्य कार्यक्रम गर्नुभएको छ। आदरणीय व्यक्तित्व कृष्ण केसीज्यूको संयोजकत्वमा रहेको तुप्चे समाजले हामी एकदमै आभारी छौँ र हाम्रो अगाडि विभिन्न सङ्घ संस्थाको वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, संस्थालाई अगाडि बढाइराख्नु भएको कोही सुसेलीको हुनुहुन्छ, कोही वेद विज्ञाता हुनुहुन्छ, कोही विभिन्न सङ्घ संस्थामा आबद्ध रहेको व्यक्तित्वहरू हुनुहुन्छ। हामी सबै एकदमै आभारी छौँ। यसरी नै भाषा साहित्यलाई पनि सँगसँगै जोडेर अगाडि बढ्ने अवसर दिनुहोला। आउँदा दिनहरूमा पनि हामीले यो खालको सहकार्यको एकदमै आवश्यकता ठानेका छौँ। यसो भन्दै गर्दा मलाई हाम्रो विश्व नेपाली साहित्य महासङ्घमा जोडिएर हाम्रो आदरणीय चन्द्रा दिज्यू पनि हाम्रो विश्व नेपाली साहित्य महासङ्घमा जोडिनु भएको छ र यहाँ निकैजना जोडिनु भएको छ। हाम्रो नेपाल शाखा र बागमती शाखाको अध्यक्ष आदरणीय व्यक्तित्व यहीँ हुनुहुन्छ। हाम्रो विश्व नेपाली साहित्य महासङ्घ केन्द्रको आजीवन सदस्य बन्ने एउटा नीति छ। आजीवन सदस्य बन्नको लागि केही कुरा राखिदिनु होला भनेर मलाई केन्द्रबाट जानकारी दिनुभएको छ। हाम्रो विश्व नेपाली साहित्य महासङ्घसँग शाखा उपशाखा जति पनि जोडिनु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरू सबैजना विश्व नेपाली साहित्य महासङ्घको आजीवन सदस्यमा जोडिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। मैले यहाँभन्दा अगाडि पनि बागमती शाखाको अध्यक्षज्यूलाई कुरा गरिसकेको छु। हाम्रो केन्द्रबाटै यो कुरा सर्कुलर भएकोले यहाँ उपस्थित हुनुभएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई जानकारी गराइसकेको छु। र आदरणीय हाम्रो कृष्ण केसीज्यू पनि नेपाल शाखाको सचिव पनि विश्व नेपाली साहित्य महासङ्घको आजीवन सदस्य बनिसक्नु भएको छ। त्यसैले यहाँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु, हाम्रो संस्थासँग आबद्ध रहनुभएको व्यक्तित्वहरू विश्व नेपाली साहित्य महासङ्घको आजीवन सदस्य बनिदिनु होला। त्यसो हुँदै गर्दाखेरि भाषा साहित्यका सम्पूर्ण व्यक्तित्वहरू चाहिँ एकमुष्ट भएको एउटा जानकारी पनि जानेछ। र समय निकै अगाडि बढिसकेकोले म धेरै समय लिन चाहन्न। हाम्रो आजको यही शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ। म जति समय बसेँ उत्कृष्ट व्यक्तित्वहरूले आफ्ना भनाइहरू राख्नुभएको छ। आफ्नो गाउँठाउँदेखि जोडिएर भाषा साहित्यसँग जोडिएर आएका कुराहरूदेखि लिएर निर्माण व्यवसायी, राजनीतिक, साहित्यिक सम्पूर्ण व्यक्तित्वहरूले आफ्नो कुराहरू राख्दाखेरि म एकदमै हर्षित बनेको छु। यसै गरिले हाम्रो परम्परालाई जोगाउने दायित्व पनि हाम्रै हो। हामीले नै हाम्रो दायित्वलाई, हाम्रो पहिचानलाई, हाम्रो भाषा साहित्यलाई, हाम्रो सम्पूर्ण कुराहरूलाई जोगाएर अगाडि बढ्यौँ भने हाम्रा भावी पुस्ताहरूले पनि त्यही कुरा सिक्ने भएकोले गर्दाखेरि यो कुरा हामी कसैले पनि नभुलौँ भन्दै म आउने 2080 सालको चाहिँ विशेष शुभकामना आदान प्रदान कार्यक्रममा सबैजनालाई नयाँ वर्षको शुभकामना उमङ्गसहितको सम्पूर्ण कुराहरू दिँदै म यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।